वर्ष चेन्ज भए सँगसँगै मान्छेको सोच चेन्ज होस् होइन, जति यो पुरानो विकृतिहरू छ त्यो जाओस्। अब जस्तो जति दुःखहरू अहिले भइरहेछ देशमा त्यो सबै शान्तिपूर्वक होस्, सबै जनताहरू शान्तिसँग बाँच्न पाओस् जस्तै।
सुशासन हुनु पर्यो, यहाँ भनौँ न अब एउटा कानुन राज्य हुनु पर्यो, सबैको सुरक्षा हुनु पर्यो होइन, जनतालाई एउटा कानुनी सुरक्षा हुनु पर्यो, विकास हुनु पर्यो, राजनीति थिर हुनु पर्यो। नेताहरूले ढाँट्नु भएन, जनतालाई ढाँटेर भोट लिनु भएन, भने बोले अनुसारको काम गर्नु सक्नु पर्यो होइन। यहाँ भोट लिने बेला एउटा आश्वासन दिने, काम गर्ने बेलामा विपरीत गर्ने भइरहेछ, त्यस कारण जनता अलिकति रुष्ट भइरहेछ।
72 साल जस्तो नहोस् होइन, अब जे होस् राम्रो होस्, प्रगति होस्, त्यही भन्न चाहन्छु। देशको अवस्था अब राम्रो होस्, अब चाहिँ नि जे होस् राजा आओस् भन्न चाहन्छु।
७६ सालमा देशको उन्नति प्रगति होस्, सुख शान्ति होस्, देश एकदम समुन्नतिमा जाओस् र यो सन्देश यस टेलिभिजनबाट सारा विश्वमा बसेका नेपालीहरूले लाई पुगोस् भनेर चाहना गर्दछु। र साथै यहाँ देश चलाउने महानुभावहरूलाई, नेताजीहरूले पनि ७६ सालमा राम्रो नयाँ काम गर्दै जानुहोस् भन्ने कुरा शुभकामना व्यक्त गर्न चाहन्छु।